पहाडी जिल्ला संखुवासभामा ब्याडमिन्टन खेलका लागि व्यवस्थित खेल मैदान अर्थात् कभर्ड हल नहुँदा खेलाडीलाई समस्या हुने गरेको छ। कभर्ड हल नहुँदा खेलाडीले व्यक्तिगत खर्च उठाएर खेल मैदानमा त्रिपाल बोरा प्रयोग गरेर खेल सञ्चालन गर्दै आएका छन्।
असर पुर्याउने भए पनि व्यवस्थित खेल मैदान कभर्ड हल नहुँदा पूर्वी पहाडी जिल्ला संखुवासभाका खेलाडीहरू निराश बनेका छन्। जिल्लाका विभिन्न स्थानमा ब्याडमिन्टन खेल सञ्चालन हुने भए पनि कुनै पनि स्थानमा व्यवस्थित खेल मैदान छैन। खेल मैदान अभावमा खेलाडीहरू सरकारी कार्यालयहरूले परिसरभित्र तथा व्यक्तिका जग्गामा बनाइएको ब्याडमिन्टन कोर्टमा खेल खेल्न बाध्य छन्। विभिन्न समयमा जिल्ला स्तरीय प्रतियोगिताहरू हुने भए पनि प्रतिकूल मौसमका कारण खेलहरू प्रभावित हुने गरेका छन्। फुटबल तथा भलिबलका लागि खेल मैदानहरू भए पनि ब्याडमिन्टन खेलकै लागि भनेर जिल्लामा कुनै खेल मैदान छैनन्। ब्याडमिन्टन खेलप्रति खेलाडीको आकर्षण बढ्दो रूपमा भए पनि जिल्लामा खुल्ला खेल मैदानमा खेल खेल्नुपर्ने र राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागी हुँदा कभर्ड हलमा खेल हुने भएकाले आफूहरूलाई असहज हुने खेलाडी दीपक खड्काले बताए।
प्रायः जिल्लाहरूको सबै खेलाडीहरू अब पूर्वाञ्चल टप अथवा राष्ट्रिय प्लेयरमा पुगिसकेको छ होइन। हाम्रो सङ्खुवासभा जिल्लामा चाहिँ प्लेयरहरू राम्रो हुँदा हुँदै पनि कभर्ड हलको समस्याले गर्दाखेरि चाहिँ उहाँहरू अगाडि बढ्नु सकेको छैन। र यो कभर्ड हलले नहुँदाखेरि चाहिँ कस्तो रहेछ भने तपाईँको जिल्लामा प्लेयर यति यति धेरै राम्रो छ प्लेयरहरू, तर उहाँहरू बाहिर खेल्नु जाँदाखेरि बाहिर त्यो हलभित्र छिर्ने बित्तिकै त्यतिकै नर्भस भइहाल्ने क्या उहाँहरू। अब त्यो देख्ने बित्तिकै कहाँ पुगे पुगे जस्तो भइहाल्यो। त्यही भएर कभर्ड हलले चाहिँ धेरै नै समस्या बनाइदिएको छ हामीलाई। अब यो कभर्ड हल चाहिँ सबै घाम पानीहरूले चाहिँ एकदम असर गर्ने हुँदाखेरि यसलाई चाहिँ कभर्ड हलको लागि चाहिँ एकदम आवश्यकता भएको कारणले गर्दाखेरि जिल्लामा लगभग 10-15 वर्षदेखि चाहिँ यसको लागि सबैलाई पहल गर्दा गर्दा पनि सबैले अब मौखिक रूपले मात्रै गरिदिन्छु बनाइदिन्छु भन्दा भन्दा पनि यत्रो 15-20 वर्ष भइसक्यो अहिलेसम्म बनेको छैन होइन।
खेलाडीहरूको प्रयासमा व्यक्तिगत रूपमा त्रिपाल किनेर खेल मैदानलाई त्रिपालले घेर्दा पनि समस्याको समाधान नभएको जानकी वल्लभ पोखरेलले बताए। प्रति व्यक्ति 2000 रुपैयाँ उठाएर त्रिपाल र बाँस किनेर तत्कालका लागि केही मात्रामा सहज भएको उनको भनाइ छ।
संखुवासभा जिल्लामा यो ब्याडमिन्टन जुन खेल को राम्रो क्रेज छ। जस्तै हामीले यहीँ अहिले हामी खाँदरी नगरपालिकाको प्राङ्गणमा खेल्छौँ, त्यहाँ हामीले पर पर्सन 2000 उठाएर वरिपरि पालले बारेर खेलेको त छौँ, तर पालले बारिकन पनि हावा आउँछ, पानी पर्दाखेरि हामी खेल रोक्न बाध्य हुन्छौँ। यस्ता यस्ता समस्याहरू धेरै छन्। हामी आउटडोरमा खेल्छौँ, हामीले गेमहरू विभिन्न समयमा गेम गराउँदा यहाँ चाहिँ हामीलाई गाह्रो हुने, पानी पर्दा गाह्रो हुने, हावा चल्दिने गाह्रो हुने। आउटडोर भएको कारणले गर्दाखेरि बाहिर कतै गएर गेम खेल्नु पर्यो भने इन्डोर हुने, इन्डोरमा हामीलाई गेम खेल्न गाह्रो हुने, नर्भस हुने।
कभर्ड हल नहुँदा खाँदबारी नगरपालिकाभित्र मात्र 5-6 स्थानमा खेलाडीहरू मार्फत रकम सङ्कलन गरी कोर्टलाई व्यवस्थित बनाउन खोजिएको खेलाडी सोनम लामाको भनाइ छ। एउटा कोर्टलाई व्यवस्थापन गर्न त्रिपाल र बाँसका लागि करिब 60,000 रुपैयाँ खर्च गरे पनि यो कार्य दिगो नहुने लामाको भनाइ छ।
सङ्खुवासभामा चाहिँ इन्डोर गेमको रूपमा ब्याडमिन्टन अत्यन्तै लोकप्रिय भएर गएको छ। अहिले भर्खरै पनि हामीले एउटा प्रतियोगिता सकेर आएको छौँ। यो प्रतियोगिता गर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ, यहाँ विभिन्न ठाउँमा कोर्टहरू छन्। ती कोर्टहरूमा त्यहीँ खेल्ने खेलाडीहरूले नै आफै बाँसले पाल लगाएर, हावा रोकेर, घाम छेलेर, कभर्ड हल जस्तै बनाएर लगभग एउटा कोर्ट त्यति निर्माण गर्नलाई 50-60 हजार खर्च गरेर आफू खेल्नलाई बाध्य भइरहेका छन्। र कभर्ड हल नभएकोले गर्दाखेरि जति खेलको विकास हुनुपर्ने हो त्यति चाहिँ हामीले यहाँ विकास देखेका छैनौँ। र त्यसलाई अझ अगाडि बढाउने हो भने चाहिँ हामीलाई कभर्ड हलको सङ्खुवासभामा चाहिँ अत्यन्तै आवश्यक छ।
खेलाडीहरूको क्षमता हुँदाहुँदै पनि कभर्ड हल अभावमा खेलहरूलाई व्यवस्थित गर्न नसकिएको जिल्ला ब्याडमिन्टन सङ्घका सचिव मुनुहाङ गुरुङले बताए। स्थानीय स्तरमा खुल्ला खेल मैदानमा खेल खेल्नुपर्ने र क्षेत्रीय तथा राष्ट्रिय स्तरको प्रतियोगितामा भने कभर्ड हलमा खेल खेल्दा खेलाडी नर्भस भएर प्रतिस्पर्धा गर्न नसक्ने उनको भनाइ छ। संखुवासभा जिल्ला ब्याडमिन्टन खेलप्रति खेलाडीहरूले आकर्षण बढे पनि व्यवस्थित खेल मैदान नहुँदा खेलाडीहरूमा उत्साह घटाएको छ। सामान्य बतास र पानी पर्दा समेत खेललाई असर पुर्याउने भएकाले कभर्ड हल निर्माण गर्नु अपरिहार्य बन्दै गएको छ। जिल्ला स्तरमा धेरै ब्याडमिन्टन प्रतियोगिताहरू सञ्चालन हुने गरे पनि कभर्ड हल निर्माण प्रक्रिया समेत अघि बढ्न सकेको छैन। त्यसैले सम्बन्धित निकायले यसतर्फ ध्यान दिनु जरुरी देखिन्छ। एबीसी रिपोर्टर नवीन गुरुङ, सङ्खुवा।